अब यो 35 वर्षको हिसाबको कुरा गर्ने होइन साथी हो, 35 वर्षको योजना ल्याउनुहोस्। अबको 35 वर्ष, अब बितेको 35 वर्षको लागि उहाँहरूलाई कचकच गर्ने ठाउँमा हामी छैनौँ। जति सके गरे, धन्यवाद। अबको 35 वर्ष कस्तो बनाउने यो त हाम्रै हातमा छ नि। र मलाई तपाईँहरूले भन्नुपर्छ ढुक्क हुने गरी कि भन्नुहोस् कि सभापतिज्यू मेरा कारणले पार्टीको शिर झुक्दैन, म ढुक्क हुनुहोस्, ग्यारेन्टी गर्छु। तपाईँहरूले भन्नु। तीमा आएको प्रधानमन्त्री पदलाई हाँसी हाँसी नमस्कार गरेको हो। म यहाँ उभिएर तपाईँलाई भन्न सक्छु कि मेरा कारणले तपाईँहरूको शिर झुक्दैन, म ग्यारेन्टीका साथ, म प्रतिबद्धताका साथ भन्न सक्छु। यति भनिदिँदाले मैले बडो त्यागीको उपाधि पाउँछु भन्ने लोभले मैले भने होइन साथी हो। यति प्रतिबद्धता चाहिँ चाहिन्छ भन्न खोजेको हुँ। आज तपाईँ हामीले बाटो बिरायौँ भने संसारभरि के मेसेज जान्छ भने युवाको नेतृत्वले काम छैन, युवा भनेर हुने रहन्छ। देख्नुभयो नेपाल भनेर संसारका अन्य देशहरूले भन्नेछन्, हाम्रो शिर झुक्छ, शिर झुकाउने काम गर्नु। केही गर्न सकिन्न भने पनि गलत नगर्न सकिन्छ। राम्रो केही गर्न सकिन्न भने नराम्रो केही पनि नगर्न त सकिन्छ नि। कम्तीमा पनि आफूले आफूलाई त्यति कमिटमेन्ट हामीले गर्नुपर्ने हुन्छ। देशको सबैभन्दा शक्तिशाली राजनीतिक दलको सबैभन्दा ठुलो नेता भनेको देशको सबैभन्दा जिम्मेवार मान्छे हो। त्यो जिम्मेवारीको महसुस मलाई छ। त्यही महसुस भएको जिम्मेवारी तपाईँहरूसँग बाँड्न पाइयो र त्यो जिम्मेवारीको बाँडफाँड राम्रोसँग अच्छासँग गऱ्यौँ भने हामी बलियो बन्छौँ। अन्जानमा मबाट कुनै गल्ती कमजोरी भएछन् भने म राजनीतिक रूपमा त्यसलाई सच्याउने, त्यसबाट क्षमा याचना गर्ने र पुनः तपाईँहरूको शिर फेरि पनि उठाउने जमर्को गर्ने प्रतिबद्धता व्यक्त गर्न सक्छु। तपाईँलाई पढाउन र तपाईँहरूलाई सिकाउन भन्दा पनि तपाईँहरूसँग यही एउटा कुरा माग्नका लागि उपस्थित भएको छु कि इतिहासले हामीलाई दिएको यो जिम्मेवारी यहाँबाट हामी कतै विचलित त हुन्नौँ, जानेर वा नजानेर। आफ्नै परिवारभित्र पनि कहिलेकाहीँ अनुरोध गर्नुपर्छ, आफ्नै परिवारका साथीहरू पनि मिलाउनुपर्छ, आफ्नै परिवारका साथीहरूलाई पनि सम्झाउनुपर्छ, बुझाउनुपर्छ। यसको अर्थ म तपाईँहरूसँग असन्तुष्ट छैन, म तपाईँहरूप्रति गर्व गर्दछु कि म त्यस्तो पार्टीको सभापति हुँ जसमा 101 होनहार युवाहरू जोडिएका छन्। म गर्वका साथ भन्न सक्दछु, जहाँ पनि भन्न सक्दछु। अक्षरश पालना गरेर उम्मेदवारहरूको चयन हुन्छ। अक्षरश। तपाईँ मात्र होइन, हम तो डुबे सनम तुमको भी लेके डुबेंगे। एक्लै त डुब्नेवाला छैन, दुवै डुब्नुहुन्छ। त्यसको जानकारी दिएर पार्टीलाई गुण लगाइदिनु होला। हामी त्यस्ता डुबेको साथीहरूलाई हेर्न पनि अलिकति आतुर छौँ। पार्टीको नाम बेचेर पार्टीको विधि नै तोडमोड गरेर टिकट दिने त मै हो नि, कहाँ त भनेर क्या छोडिदिनुहोस् न, म मिलाइहाल्छु नि भन्ने मान्छेलाई डुबेको हेर्न मलाई पनि इच्छा छ। पार्टीले अनुमोदन गरेका राजनैतिक दस्तावेजहरूको अक्षरशः पालना हुन्छ। पार्टीले बनाएको विधि, निर्देशिका, नियमावलीको अक्षरशः पालना हुन्छ। हामी विधिभन्दा बाहिर जान सक्दैनौँ। मैले भन्न सकेको यति हो, बुझ्नुपर्ने चाहिँ तपाईँले बुझ्नु होला, फेरि अलि बढी बुझ्नुपर्ने यहाँहरू सबैले बुझ्नु होला। र अर्को एउटा महत्त्वपूर्ण कुरा म दोहोऱ्याएर भन्न चाहन्छु कि विधिभन्दा बाहिर गएर कुनै पनि अर्गनाइजेसन, कुनै पनि इन्स्टिट्युसन चल्न सक्दैन, राजनीतिक पार्टी त चल्नै सक्दैन। आफ्नो नेतृत्वमा भएका बेलामा विधि मिचे भने मेरो अस्तित्वमा पनि तपाईँहरूले प्रश्न गर्न पाउनुहुन्छ। त्यसकारणले आफ्नो अस्तित्वमा प्रश्न हुने काम मेरो कार्यकालमा नहोस् भन्ने कुरामा म सचेत छु। क्यान्डिडेट क्लब, लिडरसिप एकाडेमी, यी सबै कुरालाई अक्षरशः पालना गरेर उम्मेदवारहरूको चयन हुन्छ। अक्षरशः पार्टीले अनुमोदन गरेका राजनैतिक दस्तावेजहरूको अक्षरशः पालना हुन्छ। पार्टीले बनाएको विधि, निर्देशिका, नियमावलीको अक्षरशः पालना हुन्छ। हामी विधिभन्दा बाहिर जान सक्दैनौँ। हिजो समायोजनका विषयलाई लिएर एउटा ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा आएको थियो। त्यसकारणले हामीले विभिन्न साथीहरूसँग समायोजन गरेर महाधिवेशनमा समायोजन टुङ्गाएका हौँ, समायोजन टुङ्ग्याइसकेका छौँ। हामीले चितवनमा सबै कुरा गरिसकेका छौँ। चितवन महाधिवेशनमा के के भए, के के भएनन्, ती सबै कुरा एउटा अङ्ग्रेजीमा भनाइ छ, whatever happened in Vegas stays in Vegas भने जस्तै जे जे whatever happened in Chitwan stays in Chitwan, चितवनमै बस्यो, चितवनबाट त्यो मुगलिन काटेर आएको छैन, त्यतै छ, उता गएको छैन। त्यसकारणले त्यसमा हामी धेरै चिन्तित नहौँ। तर अब अगाडि गइसकेपछि यहाँहरूलाई म स्पष्ट पार्छु, यी हल्ला, यी गसिप, यी सबै चिजहरूमा कुनै चिजको त्यसको पछि लाग्ने साथीहरू पछि पर्नुहुन्छ। त्यतातिर नलागिकन पार्टीलाई बलियो बनाउने, एकजुट भएर अगाडि बढ्ने कुरामा यहाँहरूले ध्यान दिनुहुनेछ, यहाँहरूले अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र फेरि पनि भन्छु यही म्यासेज मार्फत कि कयौँ ठाउँमा दुईवटा कुरा भन्छु।
एउटा आउने चुनावमा उम्मेदवार तपाईँ हो भनेर कसैले तपाईँलाई भनेको छ भने तपाईँलाई त्यसले नराम्रोसँग ठग्यो, असाध्यै नराम्रोसँग। अझ त्यसको लागि कसैले झुक्क्याएर तपाईँसँग यसो केही लेनदेन पनि गरेको छ भने तपाईँको लगानी नराम्रोसँग डुब्यो, नराम्रोसँग। किनभने अब त्यो सबै पनि गरेको कसै कसैको मिल्न पनि जाला, फेरि त्यस्तो भएछ भने यो बिग्रेको घडी पनि दिनमा दुईचोटि चाहिँ सही हुन्छ है फेरि। अब त्यो बिग्रेको घडी बनेर दुईचोटि सही हुन्छ कि भनेर बसिरहनु भएको छ भने बेग्लै कुरा हो, नत्र तपाईँको त्यो सब डुब्यो, त्यो हुनेवाला छैन। सो हामी क्यान्डिडेट क्लबकै माध्यमबाट मात्रै टिकट वितरण गर्छौँ र जसले तपाईँलाई झुक्क्याएको छ त्यसको प्रमाण ल्याउनु भएछ भने र त्यो झुक्क्याउने मानिसले तपाईँहरूबाट कुनै उचित अनुचित लेनदेन समेत गरेको रहेछ भने तपाईँ मात्र होइन, हम तो डुबे सनम तुमको भी लेके डुबेंगे। एक्लै त डुब्नेवाला छैन, दुवै डुब्नुहुन्छ। त्यसको जानकारी दिएर पार्टीलाई गुण लगाइदिनु होला। हामी त्यस्ता डुबेको साथीहरूलाई हेर्न पनि अलिकति आतुर छौँ। पार्टीको नाम बेचेर पार्टीको विधि नै तोडमोड गरेर टिकट दिने त मै हो नि, कहाँ त भनेर क्या छोडिदिनुहोस् न, म मिलाइहाल्छु नि भन्ने मान्छेलाई डुबेको हेर्न मलाई पनि इच्छा छ। त्यस्तो जानकारी पार्टीलाई यहाँले गराइदिनु होला। अर्को कुरा, पार्टीको नाम बेचेर मेरो या अरू कुनै साथीको चाहिँ मेरो सम्बन्ध उहाँले भनेको उहाँलाई गर्नुपर्छ, उहाँको आफ्नै कुरा हो, उहाँले भनेर म आएको भनेर कुनै जागिर, कुनै प्रोजेक्ट, कुनै ठेक्का, कुनै काम कसैले गराइरहेको छ भने एकजनालाई पनि न मैले न पार्टीले कसैलाई केही भनेको छैन। जसले भन्दछ त्यो व्यक्ति मात्र जिम्मेवार छ, त्यहाँ पनि तपाईँलाई ठगिरहेको छ। मैले कसैलाई पनि अख्तियारी दिएको छैन, कसैलाई पनि कुनै पनि अख्तियारी दिएको पनि छैन, अरू साथीले पनि कसैले कसैलाई अख्तियारी दिनुभएको छैन। हामी पूर्ण रूपमा स्वच्छ स्वस्थ प्रतिस्पर्धामा विश्वास गर्छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एउटा कुरा चाहिँ के भन्यो भने 35 वर्षदेखि के गरे भन्ने कुरामा चाहिँ नजाउँ, अब 35 वर्ष पछिसम्मको योजना गरौँ, योजना ल्याउँ र त्यो बाटोतिर जाउँ है। अब हामी पहिलाकाले जे गरे गरे, जति गर्नु थियो गरे, ठिक छ, जो गरे गरेकोलाई हामीले धन्यवाद दिउँ भन्ने खालको कुरा चाहिँ गर्दाखेरि मलाई के लाग्यो भनेपछि यसरी नै हामीले बुझ्ने हो भने अवश्य अगाडि बढ्न सकिन्छ क्या। अर्को कुरा चाहिँ उहाँले के भन्नुभयो भनेपछि हामीले केही गर्न नसके पनि कमसेकम गलत काम त नगरौँ, मतलब भ्रष्टाचार नगरौँ, सरकार अथवा जनताको पैसा नखाम, केही काम गर्न नसके तापनि भन्ने खालको एउटा कुरा गर्दाखेरि मलाई चाहिँ त्यो दुईवटा कुरामा चाहिँ एकदम चित्त बुझ्यो क्या, होइन। तर कसरी चाहिँ नि मिलाएर लग्नुपर्छ अगाडि भन्ने कुरा चाहिँ रवि लामिछानेसँग यो क्षमता चाहिँ छ कि जस्तो मलाई लाग्यो। 5 महिना पुरा भएको छैन, तर केही काम चाहिँ एकदम राम्रो गरेको चाहिँ देखिन्छ। हेरौँ के हुन्छ, 5 वर्षमा पक्कै पनि राम्रो होस् भन्ने हाम्रो आशा, विश्वास, भरोसा र कामना पनि छ।